नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैँ आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनुहुने आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौँ। आशा छ विद्यार्थी भाइबहिनीहरू साथमा पाठ्यपुस्तक, कापी र कलम लिएर रेडियो नजिक बसिसक्नु भएको छ। त भाइबहिनीहरू, गत हप्ता मैले भाइबहिनीहरूलाई दिएको गृह कार्यको छलफल गर्दै म आजको कक्षा सुरु गर्न चाहन्छु। भाइबहिनीहरूलाई मैले गत हप्ता नेपाली पाठ्यपुस्तकको अन्तिम पृष्ठ अर्थात् 155 पृष्ठको सृजनात्मक कार्य अन्तर्गत दिएका बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस् भनेर गृह कार्य दिएको थिएँ। त मैले यिनै बुँदाहरूलाई आधार मानेर एउटा कथा तयार पारेको छु। गृह कार्य नगर्ने भाइबहिनीहरू र गृह कार्य गरेका भाइबहिनीहरूले यो कथा सुनेर, मैले तयार गरेको कथा सुनेर आफ्नो गृह कार्य परीक्षण गर्नुहोला। म त्यसको लागि पनि अनुरोध गर्दछु। त भाइबहिनीहरू, कथाको शीर्षक छ को ठुलो। पहिलो अनुच्छेद। एका देशमा एउटा घना जंगल थियो। त्यो जंगलमा धेरै जनावरहरू थिए। तीमध्ये हात्ती र बाँदर पनि त्यसै जंगलमा बस्थे। उनीहरू आपसमा मिलेर बसेका थिए। सधैँजसो सँगै रहने हात्ती र बाँदर सँगसँगै खानेकुरा पनि खोजेर खान्थे। दोस्रो अनुच्छेद। एक दिनको कुरो हो, हात्ती र बाँदर बीच को ठुलो भन्ने विषयमा विवाद सुरु भयो। विवाद बल्झिँदै जाँदा उनीहरू बीच नराम्रो झगडा भयो। अन्त्यमा को ठुलो भन्ने टुङ्गो नलागेपछि दुवैले लाटोकोसेरोलाई झगडा छिनिदिन भनेर अनुरोध गर्ने विचार गरे। दुवैजना लाटोकोसेरो भएको ठाउँमा पुगे र आफ्नो समस्या राखे। लाटोकोसेरोले दुवैको समस्या बुझेर एउटा जुक्ति निकाल्यो। उसले दुवैलाई जंगल बीचको खोला पारीको नरिवलको रुखबाट नरिवल टिपेर ल्याउन अह्रायो। लाटोकोसेरोको आज्ञा बमोजिम उनीहरू खोलातिर लागे। खोला आएपछि बाँदर हात्तीको पिठ्यौमा चढ्यो। दुवैले सजिलै खोला तरे। खोला पारी नरिवलको रुख ज्यादै अग्लो थियो। हात्तीले नरिवल टिप्न नसक्ने देखेपछि रुख चढ्न सिपालु बाँदरलाई भन्यो, जाऊ त्यो रुखमा चढेर नरिवल टिपेर ल्याऊ। बाँदरले खुरुखुरु रुख चढेर नरिवल टिपेर ल्यायो। बाँदरलाई नरिवल बोक्न अप्ठ्यारो परेकाले हात्तीले सजिलै आफ्नो मुखमा नरिवल च्याप्यो। दुवैजना सँगसँगै लाटोकोसेरो भएको ठाउँमा पुगे। ती दुवैलाई नरिवल लिएर आफूकहाँ आएको देखेर लाटोकोसेरोले सोध्यो, ल भन, तिमीहरूले यो नरिवल कसरी टिपेर ल्यायौ? उनीहरू दुवैले सबै यथार्थ जवाब दिए। दुवैले आआफ्नो ठाउँमा आफ्नो कौशलता अनुसार काम गरेकोले दुवै आफ्नो ठाउँमा ठुला छौ भनी लाटोकोसेरोले अन्तिम निर्णय सुनाइदियो। को ठुलो भनी झगडा गरेका हात्ती र बाँदरले लाटोकोसेरोको कुरा सुनेर आपसमा माफी मागे र दुवैजना सँगै मिलेर बस्न थाले। अन्तिम अनुच्छेद। त्यसैले कथाबाट कोही पनि अरूभन्दा ठुलो वा सानो हुँदैन। आफ्नो काममा सबैको उत्तिकै महत्त्व हुन्छ। मानिस कामले ठुलो हुने हो र मेलमिलापले हरेक काम सजिलै गर्न सकिन्छ भन्ने सन्देश पाइन्छ। त भाइबहिनीहरू, मैले दोस्रो गृहकार्यको रूपमा नेपाली पाठ्यपुस्तकको पृष्ठ 26 को प्रश्न नम्बर 6 अन्तर्गत निम्नलिखित बुँदाका आधारमा साहित्यकार बालकृष्ण समको जीवनी तयार पार्नुहोस् भनी गृह कार्य दिएको थिएँ। मैले बुँदाका आधारमा निम्न अनुसार बालकृष्ण समको जीवनी तयार पारेको छु। गृह कार्य गर्ने भाइ बहिनीहरूले यसैलाई सुनेर आफ्नो गृह कार्य परीक्षण गर्नुहुन अनुरोध गर्दै म जीवनी सुनाउन गइरहेको छु। जीवनी शीर्षक साहित्यकार बालकृष्ण सम। पहिलो अनुच्छेद। नेपाली साहित्याकाशमा बहुमुखी प्रतिभाका धनी एवं महान नाटककार बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी आमा कृति राज्यलक्ष्मी र पिता समर शमशेर राणाको दोस्रो सन्तानका रूपमा जन्मेका थिए। वैभवशाली राणा परिवारमा जन्मी हुर्केका बालकृष्ण समको दाजु पुष्कर शमशेर जबरा हुन्। उनी नेपाली साहित्यमा एक परिचित साहित्यकार हुन्। बालकृष्ण सम सानै उमेरदेखि कमजोर स्वास्थ्यका कारण ख्याउटे देखिन्थे। परिवारमा पनि दाजु पुष्कर शमशेरलाई बढी माया गरेकोमा उनलाई भित्रभित्रै पीडाबोध भएर आउँथ्यो। त्यसकै प्रतिशोधमा उनले अध्ययनमा विशेष जोड दिन थाले। दोस्रो अनुच्छेद। बालकृष्ण समले पण्डित तिलमाधव देवकोटाद्वारा घरमै शिक्षा आरम्भ गरे। उनले दरबार हाई स्कुलबाट औपचारिक शिक्षा आरम्भ गरी त्यहीँबाट म्याट्रिकसम्म उत्तीर्ण गरे। उनले त्रिचन्द्र कलेजबाट आइएससी सम्मको अध्ययन पुरा गरे। त्यसै बीचमा सैनिक बन्नु परेकोले उनको अध्ययन अगाडि बढ्न पाएन। सैनिक सेवाबाट छुटेपछि त्रिचन्द्र कलेजमा प्राध्यापनको कार्य पनि सुरु गरे। पछि उनी सानै उमेरदेखि विशेष रुचि रहेको साहित्य सिर्जना र रङ्गकर्मतिर लागे। तेस्रो अनुच्छेद। विक्रम सम्वत 1977मा मिलिनत नाटक लेखेर साहित्यमा पाइला चालेका बालकृष्णको पहिलो प्रकाशित नाटक मुटुको व्यथा 1986 हो। समले सो अध्ययन मार्फत विश्वका विभिन्न कला, धर्म, दर्शन, विज्ञान, इतिहास आदिको गहिरो अध्ययन गरी विशिष्ट श्रेणीको ज्ञान आर्जन गरेका थिए। राणाहरूको दरबारमध्ये सबैभन्दा उच्च स्तरको रङ्गमञ्च उनकै घरमा थियो। त्यहाँ सधैँजसो नाचगान र नाटक प्रदर्शन भइरहन्थ्यो। घरको त्यही रङ्गमञ्चले उनमा नाटकप्रति आकर्षण बढाएको थियो। उनी दरबार स्कुलमा पढ्दा विदेशी साहित्यकारका रचनाहरू पढ्ने अवसर पाएका थिए। सोही क्रममा उनले सेक्सपियरका रचनाहरू समेत पढेका थिए। उनकै दुखान्त नाटकबाट बढी प्रभावित भएर उनले मुटुको व्यथा, मुकुन्द इन्दिरा, प्रेम पिण्ड, भीमसेनको अन्त्य जस्ता बहुचर्चित नाट्यकृतिहरू रचना गरेका थिए। उनका नाटकहरू शिल्प, भाषा, विषय, विचार, भाव तथा अभिव्यक्तिका दृष्टिले समेत उत्कृष्ट ठहरिएका छन्। त्यसैले उनले नाट्य सम्राटको उपाधि हासिल गर्न समेत सफल भए। चौथो अनुच्छेद। बालकृष्ण समले आफ्नो जीवनकालमा नाटक लेख्ने कार्य मात्र होइन, चित्रकारिता, सैनिक सेवा, प्रशासन, अभिनय, नाट्य निर्देशन लगायत रङ्गमञ्चको तालिम दिने कार्य समेत गरे। त्यसका लागि आवश्यक खर्च पनि उनी आफै बेहोर्थे। यसरी नेपाली नाटक र रङ्गमञ्चको क्षेत्रमा उनको योगदान नरहेको भए आज नेपाली नाटक र रङ्गमञ्चको हैसियत आजको स्तरमा अर्थात् यो स्तरमा आइपुग्ने थिएन। नेपाली नाट्य क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत समलाई त्रिभुवन पुरस्कार 2029 र पृथ्वी प्रज्ञा पुरस्कार 2035बाट सम्मान गरिएको थियो। यस्ता असाधारण तथा विशिष्ट प्रतिभाका धनी व्यक्तित्व बालकृष्ण समको निधन 2038 सालमा काठमाडौँमा भयो। उनी हाम्रा सामु नरहे पनि उनका कृतिले हामीलाई उनको ताजा स्मरण गराइरहन्छ। त भाइ बहिनीहरू, अहिले मैले चर्चा गरेँ गत हप्ता मैले दिएको गृह कार्यको बारेमा। अब म आज संवाद लेखन र मनोवाद लेखन गरी दुई सृजनात्मक लेखनको बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म चर्चा गर्न चाहन्छु संवाद लेखन। त भाइ बहिनीहरू, के हो त संवाद लेखन भनेको? अब म यस विषयमा प्रवेश गर्न चाहन्छु। संवाद, सम प्लस वाद शब्दहरूको सन्धि भई बनेको नाम शब्द हो संवाद। यो तत्सम शब्द हो। प्रयोगात्मक नेपाली शब्दकोशमा उल्लेख भएअनुसार खास विषयबारे दुई वा दुई भन्दा बढी व्यक्तिका बीच हुने आपसी प्रश्नोत्तर वा कुराकानी, वार्तालाप, नाटक आदिमा हुने कथोपकथन संवाद हो। संवादमा पात्रहरूले विषयलाई खण्डन रहित तथा खण्डन सहित निष्कर्षमा पुर्याउँछन्।
संवादलाई छलफल, कुराकानी, भेटवार्ता, वार्ता, वार्तालाप, कथोपकथन, बातचित, बात आदि पनि भनिन्छ। संवादमा पात्रहरूको चयन आवश्यक छ। संवादमा छलफल, अन्तर्क्रिया, प्रश्नोत्तरका लागि जे जति पात्रहरूको आवश्यकता महसुस हुन्छ, त्यति मात्र पात्रहरू छनौट गर्नु पर्दछ। कुनै एक निश्चित विषयवस्तुमाथि छलफल वा संवाद गराई विषयको महत्त्वलाई केन्द्र मानी ठोस निर्णयमा पुग्नु पर्दछ। संवादमा लगातार एउटै पात्रको भनाइ मात्र नभएर उसका शारीरिक हावभावको पनि उचित संयोजन हुन्छ। हावभाव र बोलीको समुचित विन्यास हुनु पर्दछ। संवादमा प्रयुक्त पात्रहरूको भनाइ वा बोलीका बीचमा क्रमबद्धता र विषयको निरन्तरता हुनुपर्दछ। संवाद लेखनको सुरुमा विषय अर्थात् शीर्षक र सोही शीर्षकलाई तालमेल हुने गरी संवादको परिवेश उल्लेख हुनुपर्दछ। संवादमा विषयअनुसारका पात्र र सोही अनुरूप भाषा शैली तथा प्रतिउत्तरात्मक अभिव्यक्तिले स्थान पाउनुपर्छ। संवाद गरिएको विषयवस्तु, परिवेश तथा पात्रहरू बीचमा भएको कथोपकथनमा यथार्थता र प्रभावकारिता सहित उचित निष्कर्षमा टुङ्गिएमा उत्तम संवाद मानिन्छ। संवादमा शारीरिक भाषा, हावभाव तथा कार्यनिर्देशलाई कोष्ठभित्र समेट्नुपर्छ। शारीरिक भाषाले वक्ताले स्पष्टसँग नबोलेका र व्यक्त गर्न चाहेका तर उचित वाक्यांशमा उतार्न नसकेका पक्षहरूलाई समेत छर्लङ्ग पार्ने गर्दछ। पात्रको भनाइलाई सोझै वा हावभावलाई निर्देशनका रूपमा प्रस्तुत गर्नु उचित हुनेछ। त भाइ बहिनीहरू, संवाद भन्नाले दुई वा सोभन्दा बढी व्यक्तिहरू बीचको कुनै विषयवस्तुमाथि गरिने टिप्पणी वा छलफल हो भन्ने बुझिन्छ। त भाइ बहिनीहरू, यो संवाद तयारीका केही पक्षहरू छन्, त्यसलाई पनि हामीले ध्यान दिनु आवश्यक छ। संवादको तयारी गर्दा निम्न पक्षहरूलाई हामीले ख्याल गर्नुपर्छ। 1, संवादको विषयबारे परिवेश सहितको बुँदा टिपोट गर्ने। 2, आवश्यकता अनुसार कम्तीमा 2 जना वक्ताको छनौट गर्ने। 3, पात्र अनुसारको भाषा शैलीको प्रयोग गर्ने। 4, विषयको पक्ष विपक्षमा खण्डन मण्डन गर्दै निष्कर्ष निकाल्ने। 5, बिना निष्कर्ष संवाद टुङ्ग्याउन नहुने। 6, वक्ताका नामहरू स्पष्ट देखिने गरी पानाको देब्रेपट्टिका किनारामा लेख्ने। त भाइ बहिनीहरू, यति गरिसकेपछि अब हामी एउटा संवादको नमुना भाइ बहिनीहरूलाई म सुनाउन चाहन्छु। संवादको शीर्षक छ पत्र पत्रिकाको महत्त्व। सुदीप र सूर्य मिल्ने साथी हुन्। सुदीप विद्यालयको अध्ययन कक्षमा बसेर पत्रिका पढ्दैछ। त्यही बेला सूर्य पुग्छ र दुवैजना कुराकानी गर्न थाल्छन्। सूर्य: ए सुदीप, के गरिरहेको हँ? सुदीप: म त फुर्सदमा एकछिन यो पत्रिका पढिरहेको नि। सूर्य: के छ र त्यस्तो पत्रिकामा, कति झुमिएको? सुदीप: ल पत्रिका पढ्न पनि के हुनुपर्छ र? सूर्य: अनि किन पत्रिकामै एकोहोरिएको त? सुदीप: देश विदेशका समाचार थाहा पाउन, अझ पत्रिकामा त नयाँ नयाँ कुराहरू, मनोरञ्जन तथा ज्ञान विज्ञानका खबरहरू छापिएका हुन्छन्। सूर्य: ए त्यसो हो, समाचार नयाँ नयाँ कुरा तथा ज्ञान विज्ञानका खबरहरू। सुदीप: विद्यार्थी भएपछि सबै कुरा जान्नुपर्छ पर्दैन र? सूर्य: जानेर के गर्ने नि? सुदीप: कस्तो कुरा गर्छौ तिमी? हामी विद्यार्थीले किताबको कुरा मात्र पढेर हुन्छ र? हाम्रो काम नै धेरैभन्दा धेरै कुरा जान्ने हो। हामीले कहाँ के भइरहेको छ, वैज्ञानिकहरूले के अनुसन्धान गर्दैछन्, अन्तर्राष्ट्रिय जगतमा के भइरहेको छ आदि कुरा बुझेमा हामीलाई नै फाइदा होइन र? सूर्य: यस्ता कुरा त पाठ्यपुस्तकबाट पनि त थाहा हुन्छ नि। सुदीप: हो, किताबबाट पनि थाहा हुन्छ, तर पत्र पत्रिकामा अझ बढी कुराहरू दिएको हुन्छ। देश विदेशका ताजा खबरहरू हुन्छ। खेलकुद, मनोरञ्जन, धर्म, राजनीति, खोज अनुसन्धानदेखि लिएर अन्य विविध रचनात्मक कुराहरू हुन्छन्। यस्ता कुराहरू पढेर अझ हामीलाई प्रेरणा मिल्छ। सूर्य, मलाई तिम्रो कुरा बिल्कुल सही लाग्यो। सुदीप, सही कुरालाई सही नमानेर हुन्छ र? सूर्य, म पनि पत्र पत्रिका पढ्ने बानी बसाल्छु। संवाद समाप्त भयो। भाइ बहिनीहरूले यो एउटा संवादको नमुना सुनिसकेपछि म अब भाइ बहिनीहरूलाई एउटा गृह कार्य दिन चाहन्छु। बाल अधिकार यस शीर्षकमा दुईजना बीचको संवाद तयार पार्नुहोस्। म आजको कक्षाको दोस्रो पाठ्य वस्तुमा प्रवेश गर्न चाहन्छु। आजको कक्षाको दोस्रो पाठ्य वस्तु छ मनोवाद लेखन। सबभन्दा पहिले म मनोवाद भनेको के हो त यस विषयमा छलफल गर्न गइरहेको छु। मनोवाद मनस प्लस वाद शब्दहरूमा मिली बनेको तत्सम शब्द हो। नामपद वा संज्ञा अन्तर्गत रहने मनोवादलाई प्रयोगात्मक नेपाली शब्दकोशमा कुनै घटना वा विषयमा मनमनै खेल्ने कुरा, मनभित्रको गन्थन भनी परिभाषित गरिएको छ। मनोवादलाई स्वगत कथन पनि भनिन्छ। मनभित्रका कुराहरू एक्लै बोल्ने काम भएकोले मनोवादलाई एकालाप पनि भनिएको छ। तसर्थ माथि निर्देशित परिभाषा तथा पर्यायवाची शब्दहरू पनि भनिएको छ। तसर्थ माथि निर्देशित परिभाषा तथा पर्यायवाची शब्दहरूको आधारमा कुनै व्यक्ति विशेषको कुनै विषय र प्रसङ्गका सन्दर्भमा व्यक्तिभित्र उठेका मनमा भाव, तरङ्ग, द्वन्द्व, मनोवेग, गन्थन, मनोवाञ्छित वा इच्छित मानसिक क्रिया प्रतिक्रिया वा मनोदशा अथवा मनले चाहेको वा इच्छा गरेको वा मन बहलाउने प्रकारका अभिव्यक्तिहरू प्रकट गर्नु नै मनोवाद हो भन्न सकिन्छ। व्यक्तिका नितान्त निजी कल्पना, सम्झना तथा भावनाहरूलाई मनोवादमा समेट्ने गरिन्छ। नितान्त निजी भावनाहरू समेटिने हुँदा यसलाई प्रथम पुरुष एक भावना तथा प्रसङ्गहरू एकहोरो हुने हुँदा मनोवादलाई रोमाञ्चक बनाउनका लागि बीचबीचमा आवश्यकता अनुसार विभिन्न हावभाव, कार्यनिर्देश तथा मन परिवर्तन गर्न सक्ने सङ्केततर्फ मोड्न सकिन्छ भने त्यस्ता पक्षहरूलाई तृतीय पुरुषको एक वचनमा कोष्टकभित्र लेखिन्छ। मनोवाद नितान्त मौलिक तथा आत्मपरक रचना हो। मौलिक तथा आत्मपरक रचनाहरूमा निर्दिष्ट विषय वा प्रसङ्गका सन्दर्भमा कल्पना, भावना, द्वन्द्व, द्वेष, क्लेश, आवेश, मनोवेग, सहमति, असहमति आदि पक्षहरूमा म पात्रले एक्लो प्रतिनिधित्व गर्दछ। मनोवादको रमाइलो पक्ष भने कहिलेकाहीँ म पात्र एक्लो रहेर पनि प्रश्नोत्तरका माध्यमले पनि आफ्ना भावना, विचार लगायतका माथि उल्लेखित पक्षहरू समेत व्यक्त गर्न सक्दछ। त भाइबहिनीहरू, मनोवाद भन्नाले मनभित्र खेल्ने कुरा भनेर भन्ने बुझिन्छ। यो मनमनै संवाद गर्ने गर्दछ, मनले मनसँग संवाद गर्ने गर्दछ। यसरी मनभित्रको खुल्दुली वा प्रश्नहरूलाई सम्भावित उत्तरहरूले आफ्नो मनलाई थमथमाउने काम पनि मनोवादमा हुन्छ भाइ बहिनीहरू। अब म मनोवाद लेखनका तयारीका पक्षहरूका बारेमा। वाद लेखनका लागि निम्न बुँदाहरू आवश्यक रहेको ठहरिन्छ। 1. मनोवाद लेखिने विषय वा प्रसङ्गलाई बुँदागत रूपमा टिपोट गर्ने। 2. मनोवादमा गरिएको वर्णनलाई रोमाञ्चक बनाउन विभिन्न हावभाव जस्तै पलङमा पल्टनु, मेचमा बस्नु, कपाल कन्याउनु, झ्यालबाट बाहिर हेर्नु, घडीमा समय हेर्नु, ऐना हेर्नु, टाउकोमा हात राख्नु, सुस्केरा तान्नु, कोठामा सजाइएका वस्तुहरू निहाल्नु वा स्पर्श गर्नु आदि गरिन्छ। 3. व्यक्तिका नितान्त निजी कल्पना, परिकल्पना, भावना भएकोले कुनै पनि सैद्धान्तिक पक्ष अँगालिएको हुँदैन, केवल लिएको हुँदैन। केवल प्रथम पुरुष एक वचनको प्रयोग गरी लेखिएको मौलिक रचना हुनुपर्दछ। 4. मनोवाद आत्मपरक शैलीमा लेख्नु पर्दछ। 5. म पात्रलाई तृतीय पुरुष एक वचनमा पनि चिनाउन सकिन्छ। स्थान तथा समय उल्लेख गरी मनोवाद लेखनलाई अगाडि बढाउन सकिन्छ। त भाइ बहिनीहरू, यति कुरा ध्यान दिइसकेपछि अब म एउटा मनोवादको नमुना भाइ बहिनीहरू समक्ष राख्न गइरहेको छु। मनोवादको शीर्षक छ विद्यालय शिक्षा परीक्षा SEE को पहिलो दिन। स्थान विद्यालय छात्रावासको कोठा। समय साँझको 7 बजे। पात्र राम। राम। कोष्टकभित्र दिइने परिवेश। कोठामा एउटा पलङ छ, एउटा टेबल, टेबलको नजिकै एउटा कुर्सी, टेबलको एकापट्टि भागमा केही किताब तथा कापीहरू छन्। झ्याल ढोका बन्द भइसकेका छन्। भर्खरै बिजुली बत्ती पनि आएको छ। घरिघरि कुकुर भुकेको आवाज सुनिन्छ। झ्याल ढोकाका पुवालबाट सिरिरी बतास आउँदैछ। नजिकै सानो एफएम रेडियो छ। रामको ध्यान रेडियोतिर जान्छ। ऊ रेडियो बजाउँछ। आज देशभरि सञ्चालन भइरहेको प्रवेशिका परीक्षाको समाचार आइरहेछ। परीक्षा सन्तोषजनक रूपमा मर्यादित तरिकाले सम्पन्न भएको खबरले रामको मन प्रसन्न हुन्छ। रेडियो बन्द गर्दै आहा बनाएछन् सोच्दै, हो पनि, परीक्षा वास्तवमा मूल्याङ्कनको कसी पनि त हो। नजिकै रहेको नेपालीको प्रश्नपत्र हातमा लिँदै, नेपाली गुरुआमाले त भन्नुभएको थियो परीक्षामा हतार नगर्नु, नआत्तिनु, तर के भयो के? पहिलो पटक नयाँ शिक्षकहरू, नयाँ निरीक्षक, नयाँ केन्द्रमा भने जस्तो कहाँ हुँदो रहेछ र? निधार खुम्च्याउँदै, कस्तो गल्ती गरिएछ, एउटा शब्दको पदवर्ग छुट्याउन त भुलेछु। किन नभुल्नु, सबै प्रश्नहरूको समाधान गर्नु नै थियो। छेउको कलम समातेर हातमा खेलाउँदै, जे होस् ए ग्रेडको नम्बर त आउने नै रहेछ, हेरौँ के हुन्छ। घडीमा समय हेर्दै, ओहो 8 बजिसकेछ, भोलि त छ, भोलि त अङ्ग्रेजीको परीक्षा। अङ्ग्रेजीमा चाहिँ कुनै पनि प्रश्न छोड्ने छैन। यसमा त के पढ्ने के पढ्ने, अलमल पो परिन्छ। लेखन र पढाइ त हो, अरू सुनाइ र बोलाइ त प्रयोगात्मक त हो नि। टेबलबाट अङ्ग्रेजी निबन्धको सङ्कलन गरिएको किताब लिँदै, अब यसैबाट निबन्ध लगायतका लेखनहरूलाई सरसर्ती हेर्नु पर्ला। नजिकैको बोतलबाट पानी पिउँदै मन पनि शान्त भयो। अब त पढ्छु। किताब पढ्दा पढ्दै कति अप्ठ्यारा शब्दहरू, शब्दकोश नै पल्टाएर अर्थ खोज्नुपर्ने पो रहेछ। शब्दकोश पल्टाउँदै, ए शब्द पो गाह्रो, अर्थ त सरल नै रहेछ नि। पढ्दा पढ्दै घडीले 11 बजेको सङ्केत गर्छ। ओहो, रातको 11 बजिसकेछ, भोलि सबेरै उठ्नुपर्छ, अब त सुत्छु। राम बिछौनामा गएर पल्टन्छ। यसरी मनोवाद समाप्त भयो भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यो एउटा नमुना सुनिसकेपछि भाइ बहिनीहरूले आफू प्रथम श्रेणीमा SEE परीक्षा उत्तीर्ण भएको दिन आफ्ना मनमा उर्लेका खुसीका भावना समेटेर एउटा मनोवाद तयार गर्नुहोस्। यो मैले भाइबहिनीहरूलाई गृह कार्यका रूपमा प्रश्न दिएँ। आशा छ यसलाई मनोवादका रूपमा तयार गर्नुहुनेछ। त भाइबहिनीहरू, हामीले आजको पाठ समाप्त गर्यौँ। हामी आज कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो रेडियो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newahfm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको निर्धारित समय समाप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र युनिक शाक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ म राजेश पुर्कोटी बिदा चाहन्छु। नमस्कार, ज्वजलपा, यहाँहरूको दिन शुभ रहोस्।